माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सालाला। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार सम्झनामा आउँछ हजार। तन्कायो मायाले टुनालेर, तन्कायो मायाले टुनालेर, सुरिलो भाकाले छाती चिरो।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com। नमस्कार दर्शकवृन्द, हामी ठ्याक्कै बनमाउथमा छौँ। यति बेला क्यान इन्टरनेसनल युकेले गोर्खासका सिनियर सिटिजनलाई यहाँ समुद्रको भ्रमणका लागि ल्याएको छ। मैले लाइभ प्रसारण गरिरहेको छु। अहिले धेरै साथीहरू यहाँ हुनुहुन्छ। यसको संयोजन गर्नुभएको छ बलाराम ढकालजी हुनुहुन्छ, विशेष गरेर यो कार्यसँग सम्बन्धित, र अन्य साथीहरू पनि हुनुहुन्छ। भरतजीले अब यो कार्यक्रमलाई सञ्चालन गर्दै हुनुहुन्छ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? बनमाउथबाट लाइभ प्रसारण भइरहेको छ। गोर्खासका सिनियर सिटिजनहरूलाई यो विशेष गरेर आज समुद्रको भ्रमण गराइएको छ। डेभिड गुरुङजी लगायत स्याङ्जा समाजका अध्यक्ष र अन्य साथीहरू पनि यहाँ हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ। सबैलाई नेपाली झन्डा फरफराइरहेको छ, मादल पनि यहाँ बजाइएको छ, गीत गाना सबै छन्। राष्ट्रिय कलाकार राजन कार्की पनि अहिले हामीसँगै हुनुहुन्छ र समुद्रबाट नै केही प्रस्तुतिहरू हुनेछन्। त्यतिन्जेलसम्म तपाईँहरू जोडिसक्नु भएको छ, धेरै साथीहरू जोड्नु भएको छ यति बेला। भरतजी, ल सुरु गर्न सक्नुहुन्छ आफ्नो कार्यक्रम।
Thank you very much. हाम्रो लन्डन नेपाल न्युजलाई आजको यो हाम्रो विशेष भ्रमण कार्यक्रमलाई यसरी लाइभ मा प्रसारण गरिदिनु भएकोमा विशेष गरेर हाम्रो लन्डन नेपाल न्युजका शिवजीलाई हार्दिक बधाई दिन चाहन्छु। साथसाथै म आजको यो सानो कार्यक्रम नै भनौँ, विशेष गरेर तपाईँहरूले म बोलेको सुन्नुभएको छ? अलि नसुने जस्तो लाग्यो हजुरले। मादल बजाइराख्नु भएको छ, म यहाँ बोलिरहेको छु। एकछिन है आमा, प्लिज। विशेष गरेर आजको यो हाम्रो भिजिट, बनमत भिजिट कार्यक्रम जुन हाम्रो क्यान इन्टरनेसनल युकेबाट आयोजित यो बनमत भिजिट कार्यक्रमको यो ज्यादै रमाइलो क्षणको लागि हाम्रो जति पनि लन्डनवासी हाम्रो बुबा आमा अनि हाम्रो ब्रिटिस गोर्खाजको हाम्रो बुबा आमा, विशेष गरेर हाम्रो ज्यादै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको लागि जुन मनोरञ्जनको लागि यो विशेष ठाउँमा यसरी भ्रमण गरिदिनु भयो हाम्रो क्यान इन्टरनेसनल युके का डाइरेक्टर हुनुहुन्छ हाम्रो आदरणीय डाक्टर बल भाइ। बल भाइलाई विशेष गरेर हामी आजको यो भ्रमणको अन्तिम अन्तिम क्षणमा हामी पुगेका छौँ। त्यसैले चाहिँ नि हामीले उहाँलाई आजको यो कार्यक्रम मात्रै नभएर उहाँले जुन क्यान इन्टरनेसनल युकेले विभिन्न कोभिड र विभिन्न क्षेत्रमा उहाँले हाम्रो ब्रिटिस गोर्खाजहरूको लागि अथवा हाम्रो सिनियर सिटिजनहरूको लागि यसरी सहयोग गर्दै आउनुभएको छ। जस्तो कोभिडको टाइममा जुन कोभिडको जुन विभिन्न सामग्रीहरू, साथसाथै विभिन्न कार्यक्रमहरू, टी पार्टीहरू गरेर जसरी मनोरञ्जन दिँदै आउनुभएको छ, यसको लागि पनि हाम्रो विशेष गरेर क्यान इन्टरनेसनल युकेलाई हामी सम्पूर्ण बाबा आमा लगायत हामी आफन्तजनहरू सबैको तर्फबाट पनि हामीले धन्यवाद दिन चाहन्छौँ। साथसाथै हाम्रो आजको यस कार्यक्रममा विशेष गरेर हाम्रो राम बुवा आउनुभएको छ भने हाम्रो क्यान युकेका डाइरेक्टर स्वयं आफै उपस्थित भएर यसरी तपाईँहरूलाई भिजिट गराउनु भएको छ। यसै गरी हाम्रो राम राजीवजी आउनुभएको छ। उहाँ स्याङ्जा समाज युकेको एउटा ज्यादै एक्टिभ सल्लाहकार हुनुहुन्छ। यसै गरी हाम्रो नेपालबाट पाल्नुभएको हाम्रो स्याङ्जा समाज युकेकै निमन्त्रणमा आउनुभएको छ हाम्रो भाइ, जुन भाइलाई पनि एकदम आजको यो कार्यक्रममा यसरी पाउँदाखेरि हामीले एकदम खुसी लागेको छ। साथसाथै हाम्रो स्याङ्जा समाज युकेका अध्यक्ष आदरणीय शारदा गुरुङ पनि यहीँ आउनुभएको छ।
गरी हाम्रो एनआरएनए युकेका पूर्व महासचिव तथा सल्लाहकार हुनुहुन्छ आरके त्रिपाठीज्यू, यसरी हाम्रो कार्यक्रममा यसरी सपोर्ट गरेर आउनुभएको छ। साथसाथै हाम्रो स्याङ्जा समाज युके तथा एनआरएनए युके लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध भएर काम गर्नुहुन्छ हाम्रो आदरणीय दिपक दाई, उहाँ चाहिँ यसरी यो कार्यक्रमलाई संयोजकको रूपमा पनि उहाँले ठुलो भूमिका निभाउनु भएको थियो। उहाँलाई पनि हामीले विशेष धन्यवाद दिन चाहन्छौँ। साथसाथै हाम्रो साथमा हुनुहुन्छ तमुदी लन्डन एकाइ आमा समूहकी अध्यक्ष हुनुहुन्छ आदरणीय माया दिदी। यसरी नै स्याङ्जा समाज युके महिला फर्स्ट लेडी पनि आउनुभएको छ हाम्रो सन्तोषी बहिनी। यसरी नै हाम्रो सोपाल समाज युकेबाट पनि फेरि हाम्रो आमा समूहकी पूर्व अध्यक्ष नरेन्द्र फुपू पनि आउनुभएको छ। यसरी नै हाम्रो विभिन्न विशिष्ट व्यक्तिहरू मात्र नभएर हाम्रो साथमा आज कति जानुभयो हाम्रो 85 वर्षीय हाम्रो बुवा पनि आउनुभएको छ। कता जानुभयो चन्द्रबहादुर बुवा। साथसाथै हाम्रो दिल कुमारी आमा आउनुभएको छ 85 वर्षको। साथसाथै हाम्रो मेगर खम्बा सिंह राई पनि उपस्थित हुनुभएको छ। यसरी नै हाम्रो
नरेश, हाम्रो नरेश राईजीले
हाम्रो नरेशज्यू जुन विशेष गरेर वेम्बली, बन्टोक अनि ग्रिनफोर्ड नर्थ होल एरियाको हाम्रो संयोजक हुनुहुन्छ। विशेष गरेर उहाँले जुन योभन्दा पहिला पनि यसरी कार्यक्रमको लागि उहाँले संयोजक गर्नुभएको थियो। नरेशजी पनि प्लिज अगाडि आइदिनु होला भन्दै यहाँहरू सबैजनालाई म हार्दिक नमस्कार भन्दै आजको यो कार्यक्रमको अन्तिम अन्तिम भागमा पुगेको छ र अन्तिममा हामीले चाहिँ नि विशेष गरेर जसरी हामीलाई यो कार्यक्रममा यसरी हामीलाई यो एकदम विशेष ठाउँ, यो संसारकै एउटा एकदम यस्तो खालको ज्यादै लोकप्रिय ठाउँ हो यो, जुन ठाउँमा यसरी भ्रमण गराइदिनु भयो, यसको लागि हाम्रो क्यान इन्टरनेसनल युके का डाइरेक्टर श्री बल गुरुङलाई खाता लगाइदिनु हुन चन्द्र काका आइदिनु हो, कृपया नरेन्द्र फुपा आइदिनु होला। उहाँलाई कृपया खाता लगाएर एकदम धन्यवाद दिनु हुन म अनुरोध गर्दछु। साथसाथै यो धन्यवाद उहाँको आज मात्रै नभएर निरन्तर यस्तो खालको कार्यहरू गर्दै जानुहुनेछ भने पनि उहाँलाई हामीले विशेष आशा राख्दै उहाँले दिनुभएको यो योगदान र विभिन्न हाम्रो ज्येष्ठ बुबा आमाहरूलाई यो मनोरञ्जनको लागि यसरी दिनुभएको छ, यसको लागि चाहिँ नि हामी सम्पूर्ण बुबा आमा लगायत सबैको तर्फबाट उहाँलाई आशीर्वाद दिनुभएको छ भन्दा हाम्रो दिलमा आमा पनि कृपया खाता लगाइदिनु होला, प्लिज आमा खाता लगाइदिनु होला प्लिज। दिलमा आमा एउटा खाता दिनुहोस् त उहाँ आमालाई। विशेष यहाँहरूले यसरी सम्झनु होला, हाम्रो आज उपस्थित हुनुभएको एकदम विशिष्ट व्यक्तित्व भनेको हाम्रो सबभन्दा ज्येष्ठ व्यक्तित्वहरूबाट उहाँलाई यसरी आशीर्वाद दिनुभएको छ। यो खालको मानव सेवा कार्य चाहिँ नि उहाँले आगामी दिनमा पनि निरन्तर गर्दै जानुहुनेछ भने हामी विशेष आशा र विश्वास पनि लिएका छौँ। साथसाथै म यही क्रममा हाम्रो क्यान इन्टरनेसनल युकेका डाइरेक्टर हुनुहुन्छ, उहाँलाई पनि दुई शब्द राखिदिनु हुन म अनुरोध गर्दछु। तपाईँले एक
उपस्थित हुनुभएका विशिष्ट महानुभावहरू, बुवा आमाहरू, दिदीभाइ सबैमा मेरो नमस्कार। मैले धेरै लामो सम्बोधन गर्दिनँ, तर एक दुईवटा कुराहरू यहाँहरू समक्ष राख्छु। क्यान इन्टरनेसनल युके एउटा सानो च्यारिटी हो। त्यो चाहिँ हामी तिन चारजना साथीहरू मिलेर सुरुमा सुरुवात गरेका थियौँ।
विशेष त्यस्तो ठुलो कार्यक्रम केही पनि थिएन क्यान इन्टरनेसनल युकेको, तर हामीले चाहिँ हाम्रो बुवा आमाहरू जो युकेमा बस्दाखेरि दुःख भएको छ, उहाँहरूलाई चाहिँ हामीले केही सहयोग गर्न सक्छौँ भने केही कामहरू गरौँ भनेर हामीले यो च्यारिटी स्थापना गरेको 2-4 वर्ष मात्रै भयो। त्यस बिचमा चाहिँ हामीले थुप्रै कार्यक्रमहरू गऱ्यौँ र यहाँ रहनुभएका तपाईँहरूमध्ये धेरैले सहयोग पनि गर्नुभयो, धेरैको कन्ट्रिब्युसन छ। त्यसैको बावजुद त्यसैको कारणले गर्दा हामीले यी कार्यक्रमहरू सञ्चालन गर्न सकेका छौँ। तपाईँहरू धेरैलाई थाहा पनि होला, लास्ट इयर पनि हामीले कोभिडको त्यस्तो च्यालेन्जिङ टाइममा पनि ब्राइटनमा यस्तै भिजिट गर्न सफल भएका थियौँ र त्यसै कार्यक्रमको सिलसिलामा त्यसैको एनदर पार्ट भनौँ, अर्को पार्ट चाहिँ यो आजको कार्यक्रम हामीले आयोजना गर्न सक्यौँ तपाईँहरूको सहयोगमा। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र आगामी दिनमा पनि हामीले यस्तै कार्यक्रमहरू गर्न पाउनेछौँ, गर्न सकौँ भन्ने खालको अपेक्षा गर्दछु। यसमा अब विशेष त तपाईँहरूलाई सायद हामीले यो च्यालेन्जिङ टाइममा विशेष त यो सी साइडमा आफै आएर भ्रमण गर्न नसक्ने बुवा आमाहरूलाई हामीले टुर अर्गनाइज गरेर भ्रमण गर्ने अवसर दियौँ भन्ने हेतुका साथ यो हामीले आयोजना गरेका छौँ। आशा छ तपाईँहरूले यसलाई you enjoyed होइन, हजुरहरूले आनन्द लिनुभयो होला भन्ने मैले आशा गरेको छु र हामी यस कार्यक्रमलाई निरन्तरता दिने प्रयास गर्नेछौँ। यसमा केही कमी कमजोरीहरू भएको भए त्यसलाई तपाईँहरूले त्यही अनुसार लिनुहुनेछ। We are very sorry for that यदि त्यस्तो केही भएको रहेछ भने। र आगामी दिनमा पनि हामीले हाम्रो कम्युनिटीलाई, हाम्रो समाजलाई, हाम्रा बुवा आमाहरूलाई कसरी सहयोग गर्न सक्छौँ भनेर हामीले सोचिरहेका छौँ। यदि तपाईँहरूले कुनै त्यस्तो कार्यक्रम ल्याइदिए हुन्थ्यो, हामीलाई यस्तो सहयोग गरिदिनु भयो हुन्थ्यो भन्ने छ भने हामीसँग राख्नुहोला। र अन्त्यमा तपाईँहरू यसरी हामीलाई सहयोग दिनुभयो, साथ दिनुभयो यो कार्यक्रमको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि हामी यसरी नै अगाडि बढ्न सक्नेछौँ भन्ने आशा राख्दै तपाईँहरूलाई फेरि पनि धन्यवाद दिँदै म यहाँ बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।
Thank you very much हाम्रो क्यान इन्टरनेसनल युकेका डाइरेक्टरज्यूलाई, हाम्रो बल भाइ, डाक्टर बल भाइलाई। साथसाथै उहाँको परिचय भन्नुपर्दा उहाँ स्याङ्जा समाज युकेको महासचिव पनि गर्दै हुनुहुन्छ। यसै क्रममा चाहिँ नि हाम्रो स्याङ्जा समाज युकेको आयोजनामा हाम्रो कलाकार हुनुहुन्छ, ज्यादै लोकप्रिय कलाकार हाम्रो राजन कार्की भाइ, उहाँ पनि हाम्रो साथमा हुनुहुन्छ आज। उहाँलाई आजको यो माहौलमा यसरी पाउँदा पनि हामी एकदम खुसी छौँ। र भाइलाई हाम्रो मेजर खम्बा साहब, मेजर खम्बा साहब कृपया हाम्रो कलाकार भाइलाई एउटा हात लगाइदिनु होला यही अवसरमा।
ल हात मिलाऊ, हात मिलाऊ, च्याप्प लाएर। राजन चाहिँ यता हेरौँ, सर यता हेरौँ, ल हेरिहाल, हेर्ने बेला जुन नछुटाउँ। ल
साथसाथै हाम्रो आदरणीय चन्द्रवती आजी हुनुहुन्छ, उहाँ छ्यामा, उहाँले पनि जुन आज हाम्रो साथमा यसरी क्यामेराको साथमा यसरी आइदिनु भयो, हाम्रो लन्डन नेपाल न्युज जहाँ हामी पुगे पनि उहाँ पुग्नुहुन्छ, यसको लागि पनि विशेष गरेर उहाँलाई धन्यवाद दिँदै हाम्रो आमाबाट विशेष गरेर लन्डन नेपाल न्युजको यो
ठिक छ, एउटा फोटो खिच्नु
कार्य निरन्तर रहिरहोस् भन्ने म कामना गर्दै आगामी दिनमा पनि लन्डन नेपाल न्युज हामी जहाँ जान्छ त्यहाँ रहनेछ भन्ने पूर्ण विश्वास र आशा पनि लिएका छौँ। Thank you very much.
ठिक छ।
भन्दै म हाम्रो राजन भाइले एउटा साले जोगाइदिनु होला please. Thank you very much.
अब राष्ट्रिय कलाकार राजन कार्कीले आज यो समुद्रको वातावरण नै उल्टो बनाइदिनेछन्।
Thank you so much सबैलाई धेरै धेरै धन्यवाद।
समुद्रमा पौडी खेल्न आइन्छ, तर आज गीत पनि सङ्गीत पनि स्याङ्जाको ठ्याक्कै खोलामै बसेर सुनिन्छ जस्तो लाग्छ।
Thank you so much. विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु म स्याङ्जा समाज युके परिवारलाई। यो बेलायत आउने शुभ अवसर मलाई मिलाइदिनु भयो। स्याङ्जा समाज युकेको इन्टायर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अध्यक्ष शारदा गुरुङ दाई यहीँ हुनुहुन्छ, डेभिड दाई, त्यसै गरी हाम्रो बलराम दाई, भरत दाई यहीँ हुनुहुन्छ। यो टिमलाई, सिङ्गो टिमलाई मैले धेरै धेरै धन्यवाद दिँदै हाम्रो स्याङ्जातिर गाइने सालेजो वारी दरौँ पारी छ आँधी, अहिलेसम्म कहाँ बस्यो मन बाँधी, यो गीत गाउन चाहन्छु। म दरौँ सिरुबारीबाट नजिक पनि छु, सो यो गीतलाई म थोरै जोड्न चाहेँ है त।
आँधी है खोलाका फलो पाक्यो सालैजो चारीले चाखेको, गीतैमा गाउन सिपालु छैन सालैजो वचनै राखेको। वारी दरौँ पारी छ आँधी, अहिलेसम्म कहाँ बस्यो मन बाँधी। वारी दरौँ पारी छ अहिलेसम्म कहाँ बस्यो मन अहिलेसम्म कहाँ बस्यो मन बाँधी। ए बेलायतमा टेकेसी पाइलो, यता मनमा लाइरहेछ रमाइलो। वारी दरौँ पारी छ आँधी, अहिलेसम्म कहाँ बस्यो मन अहिलेसम्म कहाँ बस्यो मन बाँधी।
ल अब अर्को गीत गाउन चाहन्छु।
हे माछा पुछ्रे हिमालयको काली तीरमा छाया, माछा पुछ्रे हिमालयको सेती तीरमा छाया, जति टाढा उति गाढा हुँदो रहेछ माया। हे माछी मारन हो दाई हो छैन नि ढाडिया, कसो गरौँ नि। माछी मारन हो बहिनी छैन नि ढाडिया, कसो गरौँ नि। माछी मारन हो बहिनी छैन नि ढाडिया, कसो गरौँ नि।
अब
हे यता हेऱ्यो उता हेऱ्यो तिम्रै लाउने झल्को, यता हेऱ्यो उता हेऱ्यो तिम्रै लाउने झल्को, तिम्रो जोबन कुरी बस्दा मेरै जोबन ढल्को। माछी मारन हो दाइ हो छैन नि ढाडिया, कसो गरौँ नि। माछी मारन हो बहिनी छैन नि ढाडिया, कसो गरौँ नि। ए माछी मारन हो दाइ हो छैन नि ढाडिया, कसो गरौँ नि।
बजाउँछु मलाई गीत पनि गाउँछु नि।
ए आधी खोला ओर्लेर आयो, आउने थिइन मायाले बोलायो। आधी खोला ओर्लेर आयो, आउने थिइन मायाले बोलायो। आधी खोला ओर्लेर आयो, आउने थिइन मायाले बोलायो। ए जिन्दगीमा हुँदैछ भेट, जिन्दगीमा हुँदैछ भेट, नमरेर कालैले साँचे त। आधी खोला ओर्लेर आयो, आउने दिन मायाले बोलायो। आधी खोला ओर्लेर आयो, आउने दिन मायाले बोलायो। आधी खोला ओर्लेर आयो, आउने दिन मायाले बोलायो।
त्यहाँ बस्छ छैन नम्बर।
हे यस्तै रहेछ मायाको तत्त्व, हे यस्तै रहेछ मायाको तत्त्व, जति टाढा झन् बढी महत्त्व। आधी खोला कोसी रामला, दिएको सिरामला, गीता खाउला कि पैँचै तिरौला, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला, दिएको सिराउला, दिएको सिराउला, गीताउला कि पैँचो तिरौला, पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। ए हरदाई नाचौँ न उठेर, नाचौँ न घुमेर, यही हो दाइको बालिलो उमेर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला, नाचौँ है घुमेर, नाचौँ है घुमेर, यही हो दाइको बालिलो उमेर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। ए छामिसक्यौँ सबैको नाडी, सबैको नाडी, अब दाजुसँग भाउजू नि अगाडि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। Thank you. ए यो मायाले जाम भन्थ्यो पहिल्यै, जाम भन्थ्यो पहिल्यै, नमानेको निलाइलै हो कि त मैले, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार निलाइलै सम्झनामा आउँछ हजार, निलाइलै सम्झनामा आउँछ हजार। कुन यस्तो खाले घरको बजाउँछ? ए अब भेट हुँदैछ हाम्रो, हुँदैछ हाम्रो जिन्दगीमा निलाइलै नहोस् है नराम्रो, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार निलाइलै सम्झनामा आउँछ हजार, दिक्तेल बजार निलाइलै सम्झनामा आउँछ हजार, दिक्तेल बजार निलाइलै सम्झनामा आउँछ हजार।
चलो।
ए आज भेट भएको छ युकेमा, भएको छ युकेमा, सम्झनालाई निलाइलै खै दिन्केमा, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार निलाइलै सम्झनामा आउँछ हजार, भएको छ युकेमा, भएको छ युकेमा, सम्झनालाई निलाइलै खै कुन्नी दिन्केमा, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार निलाइलै सम्झनामा आउँछ हजार। Thank you.
ओहो, राख्नु हावाले उडाइदिने पैसा झिक्दिने ल। गोजीमा हाल्दैन। स्याङ्जाका चर्चित कलाकार राजन कार्कीले गीत गाउँदा आज समुद्रको छेउमै दक्षिणा निकै मजाले माया गर्नुभएको छ। दिदीबहिनीहरू त अझ निकै फ्यान हुनुभएको छ। दर्शकवृन्द अहिले देखिरहनु भएको छ
ए आफ्नै
आफ्नो गीत।
हे मान पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले चुना हालेर, पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले चुना हालेर, पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले चुना हालेर।
यो बहिनीको ए यो बहिनीको सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो, गाजलो आँखाले नरौ मायालो। सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो, गाजलो आँखाले।
आयो गोर्खा।
Thank you. ए हे नाच्नेहरू नाच नाच फनकै घुमेर, फनकै घुमेर, यही हो नानी ढल्केको उमेर, रेलै घुमेर, रेलै घुमेर गयो दाजुको आधी उमेर, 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 रेलै घुमेर गयो दाजुको आधी।
ल छैन उमेर घुमेर रेल घुमेर रेल घुमेर बहिनीको आधी उमेर
नाच्यो स्याङ्जाको अध्यक्ष।
छैन उमेर पछि आउँछ बादल झैँ घुमेर रेल घुमेर रेल
क्यानका संयोजक
आधी उमेर
ढकाल सरको नाच आज समुद्रको छेउमा। अब डेभिड गुरुङ नाचेपछि, आरके त्रिपाठी नाचेपछि समुद्र आज गर्मीले पानी छम्किनु पर्ने अवस्था देखिन्छ।
आधी हे आफ्नो आफ्नो कथा कहाँ छ, कथा कहाँ छ, दुःख सुख चलेकै थाहा छ। रेल घुमेर रेल घुमेर गयो बहिनीको आधी उमेर, रेल घुमेर गयो बहिनीको आधी उमेर।
पुराना वृद्ध बुवा आमालाई खोलामा ल्याउँदा आज कति खुसी भएको छ भन्ने जोड्नुहोस्।
दोहोरी सुरु है।
र गयो बहिनीको आधी उमेर।
रेल घुमेर गयो बहिनीको आधी उमेर, रेल घुमेर गयो बहिनीको आधी उमेर, रेल घुमेर गयो बहिनीको आधी उमेर।
तिमी पूर्वमा
मायाको घर मलाई यतै राख्ने हुन्न र रेल घुमेर रेल घुमेर गयो बहिनीको आधी उमेर, रेल घुमेर गयो बहिनीको आधी उमेर।
राजनले केही भन्छ दिएको। Thank you Rajan sir. अब लन्डन आएर समुद्रको छेउमा यो क्यान युकेको कार्यक्रममा स्याङ्जा समाज र सबै साथीहरूसँग जोडिएर गीत गाउनुभयो, मादल बजाउनु कस्तो लाग्यो?
एकदमै एकदमै धेरै धेरै धन्यवाद छ हाम्रो स्याङ्जा समाज युकेको निमन्त्रणामा म चाहिँ बेलायत आएको हुँ। विशेष गरी मैले भनिसकेँ स्याङ्जा समाज युकेलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई बेलायत टेकाउनु हुने स्याङ्जा समाज युकेको यो सबै सिङ्गो टिमलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। यति बेला स्याङ्जा समाज युकेको परिवारै मसँग यहाँ छ होइन, पूर्व बेचीदेखि पश्चिम महाकालीसम्मको बुवा आमा दाजुभाइ दिदीबहिनीहरू पनि मसँगै हुनुहुन्छ। स्याङ्जा समाज युकेको अध्यक्ष यतापट्टि हुनुहुन्छ, उपाध्यक्ष यतापट्टि हुनुहुन्छ, त्यसै गरी हाम्रो वरिष्ठ सल्लाहकार यतापट्टि हुनुहुन्छ, महासचिवज्यू यता हुनुहुन्छ, सहसचिवज्यू यता हुनुहुन्छ, सबै आदरणीय भाउजूहरू यतै हुनुहुन्छ। हाम्रो लन्डन नेपाल न्युज त भन्नै परेन, अनि केही महासचिवज्यू यता हुनुहुन्छ, सबै यहाँ हुनुहुन्छ। असाध्यै खुसी लागेको छ मलाई एकदम। सहसचिव हाम्रो रामराज दाई मैले भनिसकेको छु। हाम्रो सल्लाहकारज्यू उहाँ एकदमै रमाइलो मान्छे, वरिष्ठ सल्लाहकार, फेरि अब सल्लाहकार पनि एकदम वरिष्ठ। त्यसै गरी हाम्रो यहाँ उपाध्यक्ष भरत दाईसँग त म अन्य कार्यक्रमहरू सोपाल समाज युकेको कार्यक्रममा पनि निकै भव्य रहेको थियो। निकै धेरै कार्यक्रमहरू मैले गरेको छु यहाँ बेलायत रहँदै गर्दा र अझै पनि म यहाँ बस्ने बेलासम्म धेरै कार्यक्रमहरू छन्। म मनैदेखि अन्तर्हृदयदेखि लन्डन नेपाल न्युजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सबै।
राजनजी, तपाईँलाई एउटा अन्त्यमा जानुभन्दा अगाडि आज गोर्खासका वृद्ध बाबा आमाहरू जो पेन्सनमा बसेर बेलायतमा दुःख सुख जसरी बसिरहेको छन्, उनीहरूलाई समुद्रमा क्यान युकेले ल्यायो, यसको आज
मलाई हजुर
यसको क्यान युकेको संयोजन गर्नुहुने हाम्रो स्याङ्जा आजको डाइरेक्टर चाहिँ विशेष गरी क्यान युकेको डाइरेक्टर, स्याङ्जा समाज युकेको महासचिव, किनभने म आफू स्याङ्जा समाजको नेतृत्वबाट चाहिँ आएको हुनाले मैले स्याङ्जा समाजलाई नै जोड्न चाहेँ, यसलाई अन्यथा नलिनु होला।
गर्नुभएको थियो ढकालजी, यसलाई कसरी लिनुभयो तपाईँले?
विशेष गरी म स्याङ्जामा जन्मेको, स्याङ्जामा हुर्केको, म स्याङ्जै समाजले नै मलाई यहाँ ल्याएको हुनाले specially thank you so much भन्न चाहन्छु। मेरो चाहिँ जिउँदो भगवानहरू भनेको स्याङ्जा समाजमा जति सदस्यहरू हुनुहुन्छ, यहाँका समितिहरू हुनुहुन्छ, उहाँप्रति म एकदम अन्तर्हृदयदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
Thank you Rajan sir,
अध्यक्षज्यू यहाँ हुनुहुन्छ, यहाँ उपाध्यक्षज्यू यतापट्टि हुनुहुन्छ, महासचिव यता हुनुहुन्छ, यतापट्टि हाम्रो सहसचिवज्यू हुनुहुन्छ, वरिष्ठ सल्लाहकार यहाँ हुनुहुन्छ, पत्रकार यहाँ, तपाईँ लन्डन नेपाल न्युज हुनुहुन्छ होइन। मेरो लागि चाहिँ एकदमै अन्तर्हृदयदेखि धेरै धेरै सम्मान। म यहाँ बस्दै गर्दा एकदम ह्याप्पिली चाहिँ बसिरहेको छु, एकदम खुसी साथ। म देशबाट परदेशसम्म आउँदै गर्दा, आमाको काख छोडेर यहाँ आउँदै गर्दा आमाको अभाव मेटाउनु हुने मेरो आदरणीय भाउजू यहाँ सन्तोषी गुरुङ भाउजू हुनुहुन्छ। भाउजूको घरमा म दाईसँग आनन्दसँग चाहिँ बसेको छु होइन, असाध्यै खुसी लागेको छ।
thank you sir.
Specially thank you so much. आज यो समुद्रमा हामी नक्सामा धर्मा भिडियोमा त हेर्ने गर्थ्यौँ, आज प्रत्यक्षमा यहाँ आएर गीत गाउन पाएँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई हार्दिक नमस्कार भन्न चाहन्छु। दाइलाई पनि धेरै धेरै फेरि धन्यवाद।
Thank you very much. हाम्रो राष्ट्रिय कलाकार, ज्यादै प्रतिभाशाली हाम्रो ख्यातिप्राप्त कलाकार हाम्रो राजेन कार्की भाइलाई हामीले यो स्याङ्जा समाज युके लगायत विभिन्न जति पनि हाम्रो विशिष्ट हाम्रो सिनियर सिटिजनहरूको यो टुर को आयोजना गर्नुभएको थियो क्यान इन्टरनेसनल युकेले, जुन उहाँले गर्नुभएको जुन क्यान इन्टरनेसनल युकेको यो ऐतिहासिक यो भ्रमण कार्यक्रममा यसरी हामीले राष्ट्रिय कलाकारलाई पाउँदा हामी ज्यादै खुसी छौँ। यसको लागि पनि हामीले स्याङ्जा समाज युके लगायत हामी जति पनि यहाँ उपस्थित हुनुभएको छ सबैको तर्फबाट उहाँको आगामी दिनहरू पनि एकदम उज्जवल र एकदम प्रगतिमय रहोस् भन्ने हामी कामना गर्दै आज फेरि यो कार्यक्रमको डाइरेक्टर हुनुहुन्छ हाम्रो क्यान इन्टरनेसनल युकेका डाइरेक्टर हाम्रो आदरणीय डाक्टर बल भाइबाट हाम्रो राष्ट्रिय कलाकारलाई यसरी यस कार्यक्रममा पाउँदा ज्यादै गर्व गर्नुहुँदै सानो टोकन अफ the love उहाँलाई प्रदान गर्दै हुनुहुन्छ। कृपया हस्तान्तरण गर्नु।
त्यति धेरै अर्गनाइज हुन सकिनँ। ल thank you so much भाइलाई यहाँ पाउँदा धेरै धेरै खुसी लाग्यो, जुन कन्ट्रिब्युसन गर्नुभयो हामीलाई, त्यसको लागि thank you so much है। एकदम धेरै धेरै धन्यवाद सर। ल तपाईँलाई यो समुद्री किनारमा
धन्यवाद। यस्तो छ, सबैभन्दा ठुलो माया हो यो माया चाहिँ नि सधैँ सधैँ जीवनभर रहिरहोस् अनि यो पनि कामना गर्न चाहन्छौँ भन्दै फेरि पनि यो क्यान इन्टरनेसनल युकेलाई आजको यस कार्यक्रम यसरी तय गरिदिनु भएकोमा मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
असाध्यै आभारी छु।
Thank you very much, thank you. साथसाथै हाम्रो लन्डन नेपाल न्युजले यसरी विशेष यो कार्यक्रममा यसरी लाइभ प्रसारण गरिदिनु भयो यो समुद्री तटबाट, यसको लागि पनि विशेष गरेर हाम्रो शिव सरलाई हृदयबाट हामी सम्पूर्ण टिमको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। Thank you very much.
सबैले London Nepal न्युजलाई हेर्दै गर्नुहोला र युट्युबलाई पनि सब्सक्राइब गर्नु।
Thank you very much. अब आखिरी प्रोग्रामको आखिरी खानमा लन्डन नेपाल न्युजको लाइभमा चाहिँ डेभिड गुरुङ, म डेभिड गुरुङ, म प्राइस मिडियाको पनि चाहिँ अब म्यानेजिङ डाइरेक्टरको नाताले हजुर हेर्दै गर्नुहोला। आज चाहिँ नेपालको झन्डा ल्याएर बर्मौथमा चाहिँ गोर्खा माया बनाएको छ, नेपाल माया बनाएको छ।
यो खास डेभिड सर, खोलामै ल्याएर आमा बाबाहरूलाई यो समुद्रको चोखो पानीमा गङ्गा जलमा ल्याउनुको कारण चाहिँ के नि तपाईँहरूको?
अब ए हजुर, अब 65 वर्ष पुग्यो, अब मैले के गर्नु छ र, के लुट्नु छ र, मैले चाहिँ सेवा गर्नु नै चाहिँ मेरो त धर्म हो भनेर चाहिँ स्वर्ग चाहिँ यहीँ स्वर्ग छ भनेर चाहिँ समुद्रमा किनारमा चाहिँ
समाजमा प्रचार मचार गर्दै हिँड्नुहुन्छ नि साथीहरू, तिनीहरूलाई के भन्नुहुन्छ?
ए भगवान् यहीँ छ स्वर्ग, यहीँ नर्क यहीँ छ। त्यस कारण तपाईँहरूले चाहिँ आफ्नो आफ्नो बाबुआमा आफूभन्दा सिनियरलाई मान्नुहोस्, रेस्पेक्ट गर्नुहोस्, लभ गर्नुहोस्, माया गर्नुहोस्, आफूभन्दा सिनियरलाई चाहिँ रेस्पेक्ट गर्नुहोस्, कसैको खुट्टा तान्ने काम नगर्नुहोस् भन्दै लन्डन नेपाल न्युजले आएर यहाँ चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हाम्रो आदरणीय सिनियर सिटिजनहरूलाई चाहिँ अब यसरी चाहिँ प्रत्यक्ष रूपमा तपाईँले चाहिँ लाइभ गरिदिएको धेरै धेरै धन्यवाद दिँदै क्यान युकेको director doctor Dhakal all the way from Syangja, Syangja चाहिँ कहाँ छैन होइन। त्यस कारणले चाहिँ सतौँ चन्दीले चाहिँ हामीलाई चाहिँ आशीर्वाद दियोस् र हाम्रो आज 84 वर्ष पुगेको हाम्रो आदरणीय चन्द्रबहादुर बाबाको आशीर्वाद थाप्न पाएँ यहाँ होइन। हाम्रो इन्जिनियर साहब यहाँ हुनुहुन्छ, यो समाजसेवा भन्ने यहाँ अब चाहिँ इन्जिनियर साहब आएर गर्नुभएको छ। रामजी यहाँ इन्जिनियर साहबले welcome गर्नुभएको छ स्याङ्जा समाजको।
तर डेभिडजी, स्याङ्जाली ल जाली भन्छन् नि,
ए हजुर भन्नेले भन्ने हुन्छ, तर हामीले चाहिँ काम गरेर देखाएको छौँ। हामी चाहिँ स्याङ्जालीले प्र्याक्टिकल हाम्रो प्रत्यक्ष रूपमा हामीले गरेका छौँ।
यो साँच्चीकै मनदेखि गरेको काम हो कि अब गरम जस्तो गरेर लागेको अरे हो?
होइन, हामी चाहिँ एकदम उसाम। त्यस कारण चाहिँ सिनियर सिटिजनलाई यो चाहिँ बर्मो जस्तो ठाउँमा ल्याएर चाहिँ हामीले चाहिँ मनोरञ्जन दियौँ। हाम्रो चाहिँ यो नै हाम्रो धर्म हो, यही नै स्वर्ग हो भन्दै हाम्रो Major गुरुजीलाई पनि भेट्न पायो होइन।
Thank you. खास कुरा के हो स्याङ्जा समाजका अध्यक्षलाई सोध्छु मैले।
ल ल ल ल, हुन्छ हजुर, ल
Thank you समयको लागि।
Thank you भाइ।
किन आउनु भएको आज यो समुद्रको छेउमा ठ्याक्कै?
होइन भाइ, आज चाहिँ हाम्रो क्यान युकेको डाइरेक्टर के अरे हाम्रो साई समाज युकेका महासचिव बलराम ढकाल भाइ यहीँ हुनुहुन्छ। क्यान डाइरेक्टर हाम्रो बलराम भाइले चाहिँ आज हाम्रो गोर्खाको जति नै बाबा वृद्ध बाबा आमाहरू हुनुहुन्छ उहाँलाई चाहिँ मनोरञ्जन गर्नको लागि चाहिँ आज बोर्नमाउथ बिचमा ल्याउनु भएको छ। यसलाई चाहिँ प्रमुख लन्डन इकाइले साथ दिएर हाम्रो डेभिड सोल्टीज्यू साई समाजको वरिष्ठ के अरे सल्लाहकार, त्यसै गरी हाम्रो भरत गुरुङ सोल्टीज्यू के अरे सानो समाजका उपाध्यक्ष हुनुहुन्छ, धेरै संस्थामा आबद्ध हुनुहुन्छ। उहाँले चाहिँ उहाँलाई मद्दत गर्नुभएको छ, एकदमै रमाइलो भयो आज। अनि हाम्रो राष्ट्रिय कलाकार हाम्रो भाइ राजन कार्की भाइले पनि हाम्रो साथ दिनुभयो, त्यसै गरी तपाईँ जोडिनु भएको छ, हजुर धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो आरके त्रिपाठी सर हामीसँग जोडिनु भयो। हजुर हजुर भाइ, हजुर
हजुर हुन्छ, स्याङ्जा समाजका अध्यक्षज्यूले जे जति आजको लागि यहाँ ल्याएर साथीहरूलाई यो जोडिनु धेरै धन्यवाद दिन चाहन्छु लन्डन न्युजको तर्फबाट।
Thank you very much भाइ। तपाईँको यो सधैँ सबैले चाहिँ लन्डन नेपाल जुन हाम्रो च्यानल चाहिँ हेरेर सहयोग गरेर चाहिँ उहाँलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। एकदमै राम्रो जल्दा बल्दा एकदमै प्रगतिको शुभकामना दिन चाहन्छु भाइ। Thank you भाइ।
Thank you sir. थोरै 2 मिनट।
गर्न नभुल्नु होला।
नमस्कार, आज चाहिँ हाम्रो क्यान इन्टरनेसनलको तत्त्वावधानमा डेभिड सर र हाम्रो स्याङ्जा समाजका अध्यक्ष लगायत अन्य भरत भाइ होइन को चाहिँ तत्त्वावधानमा भएको यो कार्यक्रममा सम्पूर्ण चाहिँ सिनियर सिटिजनलाई वनवासमा स्वागत गर्न पाउँदा एकदम खुसी लागेको छ। साथसाथै हाम्रो चाहिँ स्याङ्जाका कलाकार राजन कार्कीलाई यो चाहिँ हाम्रो वनवासको बिचमा स्वागत गर्न पाउँदा एकदम चाहिँ खुसी लागेको छ मलाई। यसको लागि म सम्पूर्ण डेभिड दाई, शारदा दाई, हाम्रो चाहिँ बलरामजी, भरत दाई सम्पूर्णलाई धन्यवाद दिन्छु। राजन कार्कीलाई सम्पूर्ण चाहिँ अबको भविष्यमा धेरै धेरै चाहिँ उच्च उच्च तहमा पुग्ने चाहिँ सफलताको कामना गर्दै वनवासमा सम्पूर्ण चाहिँ हाम्रो चाहिँ यो समूहलाई सही स्वागत गर्न पाउँदा खुसी लागेको छ। Thank you. अनि लन्डन नेपाल न्युजलाई चाहिँ धेरै धेरै धन्यवाद।
दर्शक पनि 27 अगस्तमा सोल अफ कमान्डो लाग्दैछ अल्डरसटको प्रिन्सेस हलमा। राजकुमार राई सरले हेरिरहनु भएको छ। राजकुमार सर, पक्कै पनि म आज यहाँबाट पनि तपाईँको यो सोल अफ कमान्डो हेरिदिनु होला भन्ने सन्देश छाड्न चाहन्छु। Thank you so much.
Okay, thank you Rajkumar भाइ।
Thank you sir.
हाम्रो मेजर गुरुजी आजको चाहिँ चिफ गेस्ट हुनुहुन्थ्यो, हाम्रो खम्बसिंह राई गुरुजी हुनुहुन्थ्यो। उहाँ चाहिँ भर्खरै चाहिँ गाडीमा चढ्नु भएको छ। David Gurung second 7th year all the best. हामी जहाँ छौँ, हामी चाहिँ आज खोटाङ डिटेल भन्ने गीत पनि गाइयो समुद्रको किनारमा आएर।
हो
यो कसले गराएको? यो चाहिँ हामी सबै मिलेर गरेको। हामी एक हुनुपर्छ र हामी सबै लडाइँ जित्छौँ भनेर चाहिँ हामी चाहिँ शेरबहादुर देउपालाई पनि हामी चाहिँ टिकट काट्दैछौँ यहाँबाट चाहिँ जानु पर्यो। अबदेखि चाहिँ फोन गरेर कुनै कुनै एम्बेसडरलाई नरोकिदिनु होला होइन, जनताको सेवा गर्ने पठाएको एम्बेसडरलाई काम गर्न दिनु होला, कसैले चाहिँ राजनीति नगरिदिनु होला भन्ने चाहिँ आग्रह गर्न चाहन्छु।
हो,
च्यालेन्ज बाई स्याङ्जाली डेभिड गुरुङ झन्डा लिएर आएको छु।
डेभिड गुरुङले यो नेपाली झन्डा फहराउँदै आज समुद्रको छेउबाट केही कुरा गर्नुभएको छ। आरके त्रिपाठी सर, आज तपाईँ यो वनमासमा पूर्व गोर्खाजका केही आमा बुवाहरू र सिनियर दाजुहरू डेभिड गुरुङ लगायत अन्य साथीहरूसँग हुनुहुन्छ। समग्रमा यो कार्यक्रममा आउनु भएसँगै केही यहाँको दृश्य देख्नु भएको छ, थोरै बताउनुहोस्।
होइन, असाध्यै राम्रो भयो, यो एक्जाम्पलरी पनि छ। आयोजकलाई धन्यवाद, हामीलाई पनि निमन्त्रणा गर्नुभएको आयोजक लगायत डेभिड भाइहरूलाई धन्यवाद। अब अर्को कुरा त के छ भने कार्यक्रम पृथक रह्यो। यो जुन बुढाबुढी हाम्रा गोर्खाजका अग्रजहरू हुनुहुन्छ उहाँहरूको अलिकता साइकोलोजिकल मनोविज्ञान चाहिँ नि अलिकता उच्च राख्नको लागि चाहिँ तपाईँको यो कार्यक्रमले सहयोग पुर्यायो जस्तो लाग्दछ। अब यो नेपालीहरूको यो अहिले बचिरहेको हार्दिकतालाई चाहिँ जुनै समाज अथवा वर्ग अथवा कुनै व्यक्ति अथवा परिवार जताततै यसै गरी बचाउँदै सदियौँसम्म अगाडि बढ्दा नेपाली समाज माथि पुग्छ भन्ने कुरा हो। आज जे गर्नुभएको छ त्यो कुरा कन्टिन्यू गर्नु र बचाउँदै जानुहोस्। खुसी खुसी आउँ, हाँसौँ, नाचौँ, गाउँ, यही नै हो। अब हामीले गर्ने नै यही हो, अरू प्रगति गर्दै जाउँला। Thank you.
Thank you so much. अब क्यान युकेका बेलायतका प्रमुख हुनुहुन्छ ढकाल सर। सर, आज विशेष गरेर गोर्खाजका लगभग तपाईँले मैले जाने बुझे अनुसार 200 भन्दा बढी आमा बुवाहरूलाई आज यो समुद्रको भ्रमण गराउनु भएको छ। समग्रमा यो के उद्देश्यका लागि गरिएको हो भन्ने हामीले आम दर्शकहरूलाई बुझाउने।
विशेष त अब हामी नेपालीहरू नेपालबाट माइग्रेट भएर युकेमा आउँदा विशेष मनोवैज्ञानिक हिसाबका विभिन्न कुराहरू हुने, लोनलिनेस हुने, आइसोलेसन हुने, त्यस्तो कारणहरू हुने गर्दाखेरि शारीरिक मानसिक रूपले अलि स्वास्थ्य समस्याहरू आउने हुँदाखेरि उहाँहरूलाई यस्तो अपर्च्युनिटी दिउँ जहाँ गए समुद्रमा जानुहोस्, त्यहाँ इन्जोय गर्नुहोस् भन्ने खालको त्यस्तो अपर्च्युनिटी दिनका लागि हामीले क्यान इन्टरनेसनल मार्फत चाहिँ यो कार्यक्रम गरेका हौँ। विगत 2 वर्षदेखि यो कार्यक्रम निरन्तर रूपमा चलाइरहेका छौँ। त्यसैको निरन्तरता स्वरूप आज पनि यो कार्यक्रम सञ्चालन गरिएको। हाम्रो आमा बुवाहरूले अवश्य पनि यसलाई मनोरञ्जनको रूपमा लिनुभयो भन्ने मलाई
समग्रमा आज कस्तो रह्यो, सबैको एउटा चाहिँ भावना बुझ्नुभयो होला नि।
मैले यहाँ देख्दैछु सबै यो समुद्रमा आइसकेपछि एकदम उल्लासमय, यहाँको वातावरण पनि त्यस्तै, अहिले पनि स्टिल सनसाइन छ, टेम्परेचर एकदमै राम्रो छ, समुद्रमा आउने जस्तै दिन थियो र मैले यसो आमा बुवाहरूको मनोविज्ञान बुझ्दाखेरि वा फन्टास्टिक, यो यस्तै दिन आउनु पर्थ्यो भन्ने उहाँहरूको चाहिँ एकदम पोजिटिभ मुड देखेँ र आगामी दिनमा पनि आशा छ हामीले यस्ता कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ र यसलाई निरन्तरता दिन सक्छौँ भन्ने कामना गरेका छौँ। र तपाईँहरूको जुन साथ रह्यो लन्डन नेपाल न्युज लगायत हाम्रो राजन भाइ उहाँ नेपालदेखि आएर राष्ट्रिय कलाकार उहाँले मनोरञ्जन प्रदान गर्नुभयो। त्यस्तै गरी हाम्रो वरिष्ठ समाजसेवी हुनुहुन्छ दिपक दाईको के कुरा गर्नु, डेभिड गुरुङ दाईको, यहाँहरू सबैले जुन सहयोग दिनुभयो र यसलाई चाहिँ सफल बनाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र हामीलाई यस्तै हौसला दिँदै गर्नुहोस् र हामी सबै as a team, as a group आगामी दिनमा पनि यस्तै कामहरू गर्दै जानुपर्छ र गर्ने नै छौँ भन्ने मलाई आशा छ र म दृढ पनि छु। I'm fully confident we can do something भन्ने पनि लाग्छ। र तपाईँलाई पनि विशेष विशेष धन्यवाद लन्डन नेपाल न्युजलाई।
Thank you sir. दर्शकवृन्द, क्यान युके, क्यान इन्टरनेसनल युकेले बेलायतमा बस्ने आम गोर्खासका परिवारहरूलाई समुद्रको सतहमा मात्र ल्याएर आज एक दिन भ्रमण गराएको मात्र होइन, विभिन्न प्राविधिक सुविधाका साधन स्रोतहरू र परेका समस्याका समाधानका लागि एउटा निरन्तर कटिबद्ध भएर एउटा प्रोजेक्टको रूपमा उहाँहरूको दुःख सुखमा साथ सहयोगको आशा गरिरहने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्दै आइरहेको क्यान युकेप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। लन्डन नेपाल न्युजको आजको विशेष लाइभ अपडेट मैले तपाईँहरूलाई बोर्नमाउथको सी साइडबाट गरिरहेको थिएँ। मलाई यहाँसम्म यो कार्यक्रममा मलाई समावेश पनि गराउने अन्तर्हृदयदेखि धन्यवाद दिन चाहन्छु क्यान युके लगायत डेभिड गुरुङ र अन्य सबै साथीहरूलाई। र राजन कार्कीले आज यो स्याङ्जाको गीत, एकदम मिठो गीत यहाँ ल्याएर बजाइदिनु, धेरै आमा बुवाहरू खुसी भएर दान दक्षिणा पनि दिनुभएको छ। पक्कै पनि राजन कार्कीले यी स्याङ्जाली मात्र होइन, बेलायतका धेरै नेपालीका मन जितेर लानुहुनेछ। यही सन्देशसहित thank you so much for watching London News with Shiva Bhandari. तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।